फाइभ गरिदिउँ।
थाइबाङ समाज पोखराका अध्यक्ष तथा यस लालीगुराँस युवा क्लबका संस्थापक सदस्य श्री श्यामबहादुर पुनज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थाइबाङ समाज पोखराका सल्लाहकार तथा थाइबाङ आधारभूत विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नायक सुबेदार श्री लालबहादुर पुन्ज्यूलाई पनि म आसन ग्रहणका लागि, विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थाइबाङ समाज पोखराका सल्लाहकार तथा थाइबाङ गाउँका पूर्व खेलाडी सुबेदार दानबहादुर पूर्जाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थाइबाङ आधारभूत विद्यालयका पूर्व शिक्षक सुबेदार मेजर दुर्गबहादुर रोन्तिजाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मङ्गला एक कुहुका वडा अध्यक्ष एकजित रोकाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब म अतिथिज्यूहरूको आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। थाइबाङ मङ्गला एक थाइबाङका टोल सुधार समितिका संयोजक तथा दारकुना सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष ओमबहादुर गर्बुजाज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस लालीगुराँस युवा क्लबका पूर्व अध्यक्ष आदरणीय दाजु श्री देवबहादुर रोन्तिजाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थाइबाङ समाज पोखराका कोषाध्यक्ष तथा यस थाइबाङका पूर्व खेलाडी दानबहादुर रोन्तिजाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस क्लबका सल्लाहकार आदरणीय दाजु शिवप्रसाद पुनज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस क्लबका संस्थापक अध्यक्ष आदरणीय दाजु श्री चन्द्र रोन्तिजाज्यूको श्रीमती तथा क्लबको संस्थापक सदस्य कृष्ण कुमारी रोन्तिजाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकदोहोरी गायिका आदरणीय बहिनी गीता पाइजाज्यूलाई पनि म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकदोहोरी गायिका आदरणीय दिदी तारा राणालाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकदोहोरी गायक आदरणीय दाजु प्रेम कुमार पाइजाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थाइबाङ आधारभूत विद्यालय मङ्गला एक थाइबाङको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष टकमाया पूर्जा पुन्ज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लालीगुराँस आमा समूह मङ्गला एक थाइबाङका अध्यक्ष गरिमाया पुन्ज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मङ्गला दुई हिदीका वडा सदस्य जगत बहादुर पूर्जाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थाइबाङ समाज पोखराको सदस्य दिलकुमारी पुन्ज्यूलाई पनि म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थाइबाङ समाज पोखराको सदस्य दिलकुमारी रोन्तिजाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थाइबाङ समाज पोखराको सदस्य खगदेवी पुनज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नृत्य प्रशिक्षक केही दिन अगाडिदेखि हाम्रो यस सांस्कृतिक टिममा आई आफ्नो नृत्यको कार्यक्रमलाई अगाडि बढाउन भरपुर सहयोग गर्नुहुने प्यारो भाइ राजेश पुनलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिन्धुली कलाघर का कलाकार जीवन थापा मगरलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी छिमेकी गाउँमा अवस्थित क्लबका अध्यक्षज्यूहरू देउराली युवा क्लब कुहुका अध्यक्ष लिलन पुनज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुहुकोट युवा क्लबका अध्यक्ष टेकबहादुर जीसीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाज कल्याण युवा क्लब पैपाटाका अध्यक्ष ज्ञानेन्द्र आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मनोकामना युवा क्लब तुषारे पानीका क्लब अध्यक्ष भूपेन्द्र पुर्जाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदर्श युवा क्लब भर्जुलाका अध्यक्ष रविन्द्र पुनज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्ध युवा क्लब हिदीका क्लब अध्यक्ष सोदीप पुर्जाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।